काठमाडौँको भीडले भरिएको बसपार्क। गोधुली साँझमा दुई साना भाइ-बहिनी हात समातेर भीड काट्दै हिँडिरहेका थिए। दुवैका आँखामा आफ्नै घर पुग्ने हतार अनि एक अर्काप्रतिको भरोसा थियो। तर भीड अचानक बढ्यो। धक्का–मुक्कामा दुवैका हात छुटिए। दाजु पछाडि फर्केर चिच्यायो, "सुन्नु, रोक्नु!" तर सानी बहिनी भीडले धकेलिँदै बसतिर पुगिसकेकी थिए। गल्तीले चढेको त्यही बस ढोका बन्द गर्दै अघि बढ्यो र दाजु त्यही बाटोमै उभिएर रोइरह्यो, "मलाई मेरी बहिनी फर्काइदेऊ।" उता बसभित्र बहिनी डरले थरथर काँपिरहेकी थिए। कन्डक्टरले उसको आँसु देख्यो र भनिदियो, "डराउनु पर्दैन, म तिमीलाई घर पुर्याइदिन्छु।" यता दाजु पुलिस चौकी पुग्यो, बहिनीको स्केच बनायो र बसपार्कका सबै भित्तामा टाँस्यो। भाग्यवश त्यही स्केच कन्डक्टरको नजरमा पर्ला भनेर ऊ आशामा थियो। अनि भयो पनि त्यही। कन्डक्टरले पोस्टर देख्यो, तुरुन्तै फोन गर्यो, "तिम्री बहिनी सुरक्षित मेरी साथमा छ।" साँझको उज्यालोमा दुवै एकअर्कालाई टाढैबाट दौडिँदै आए अनि आखिर बिछोडिएका ती दुई हात फेरि एकअर्कामा बसिदिए। किनकि जीवनमा चाहे कति हात छुटुन्,